कुल गार्हस्थ्य उत्पादन जीडीपीको तुलनामा राजस्व अनुपात 23.5% महत्वकांक्षी लक्ष्यका साथ सरकारले आन्तरिक राजस्व परिचालन नीति बनाएर कार्यान्वयनको पक्षमा लागेको छ। आर्थिक वर्ष 2085-86 सम्ममा कुल राजस्व 23.5% पुर्याउँदा कुल कर राजस्व जीडीपीको 20.9% र गैर कर राजस्व 2.6% पुर्याउने लक्ष्य सरकारले लिएको छ। आर्थिक वर्ष 2079-80मा कुल जीडीपीको राजस्व अनुपात 18.9% मात्र रहेको अवस्थामा चालु आर्थिक वर्षमा भने कुल जीडीपी राजस्व अनुपात 22.3% रहने अर्थ मन्त्रालयले जनाएको छ। जीडीपीका आधारमा कुल कर राजस्व वृद्धि 2085-86 सम्ममा 18.4% मात्र रहने अनुमान सरकारको रहेको छ। चालु आर्थिक वर्षमा जीडीपीका आधारमा राजस्व वृद्धि 19.5% रहेको छ। आर्थिक वर्ष 2079-80मा यो अनुपात 16.2% मात्रै रहेको थियो। अर्थ मन्त्रालयले 16औं पञ्चवर्षीय योजनाको राजस्व लक्ष्यहरूसँग मिलाएर कर राजस्व र कुल गार्हस्थ्य उत्पादन जीडीपी अनुपातलाई समन्वय गर्दै लगिने रणनीतिमा उल्लेख गरेको छ। आर्थिक वर्ष 2079-80मा 18.9% रहेको राजस्व जीडीपी अनुपातलाई आर्थिक वर्ष 2085-86 को अन्त्यसम्म 23.05% पुर्याउने रणनीति सरकारले लिएको छ। आर्थिक वर्ष 2079-80मा 7.02% रहेको बजेट घाटा जीपीटी अनुपातलाई घटाएर रणनीति कार्यान्वयनको अन्तिम वर्ष अर्थात् आर्थिक वर्ष 2085-86 सम्ममा 6.05%मा झार्ने प्रक्षेपण समेत सरकारले गरेको छ। सरकारले आन्तरिक राजस्व परिचालन सम्बन्धी 5 वर्षे रणनीति कार्यान्वयनमा ल्याउँदै यो योजना 2081-82 देखि 2085-86 सम्म लागू हुने गरी काम समेत गरेको जनाएको छ। कर र भन्सार प्रशासनमा व्यापक सुधारबाट थप 0.1% कर राजस्वको अपेक्षा समेत सरकारले राखेको छ। रणनीतिले आर्थिक वर्ष 2079-80 को 4.7%बाट आर्थिक वर्ष 85-86 को अन्त्यमा 6.9%मा आयकर जीडीपी अनुपात बढेर जाने अनुमान पनि सरकारले गरेको छ। योजना अवधिमा व्यक्तिगत आयकर जीडीपी अनुपात 2.5%बाट 3.7% र कर्पोरेट आयकर जीडीपी अनुपात 2.2%बाट 3.2%मा पुर्याउने लक्ष्य सरकारको रहेको छ। आर्थिक वर्ष 2079-80मा 5.4% मूल्य अभिवृद्धि कर जीडीपी अनुपात रहेकोमा 2085-86 सम्ममा 6.2% वृद्धि हुने प्रक्षेपण सरकारले गरेको छ। योजना अवधिमा आन्तरिक मूल्य अभिवृद्धि कर भ्याट र जीपीटी अनुपात 2%बाट 2.5%सम्म बढ्ने अपेक्षा समेत सरकारको रहेको छ। योजना अवधिमा आयातमा आधारित भ्याट र जीपीटी अनुपात 3.2%बाट 3.8%सम्म बढ्ने अपेक्षा पनि सरकारले गरेको छ। आर्थिक वर्ष 2079-80मा 2.7% रहेको अन्तःशुल्क जीपीटी अनुपातलाई योजना कार्यान्वयनको अन्तिम वर्षसम्म 3% पुर्याउने योजना बनाइएको छ। भन्सार शुल्क र 0.4%बाट 4.5%सम्म भन्सार शुल्क जीडीपी अनुपात वृद्धि हुने प्रक्षेपण गरेको छ। कर राजस्वको तुलनात्मक रूपमा न्यून वृद्धिले सार्वजनिक खर्च बढाउने चुनौतीपूर्ण वित्तीय वातावरणका बीचमा सरकारले वित्तीय दबावको सामना गरिरहेको सो आन्तरिक राजस्व परिचालन रणनीतिमा उल्लेख छ। बजेट घाटा पूर्ति गर्न पछिल्ला वर्षमा विदेशी र स्वदेशी ऋण बढेको भनाई सरकारको छ। यस अवधिमा कर राजस्व जीपीडी अनुपात 19.1%बाट घटेर 16.2%मा झरेको छ भने बक्यौता सार्वजनिक ऋण 27.2%बाट बढेर कुल गार्हस्थ्य उत्पादनको 42.7% पुगेको उल्लेख गरिएको छ। दिगो विकासतर्फको मार्गचित्र र यी वित्तीय चुनौतीलाई प्रभावकारी रूपमा कमी ल्याउन र राष्ट्रको सामाजिक आर्थिक समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्न स्रोत उत्पादन र विनियोजनलाई मार्गदर्शन गर्न मध्यकालीन नीति ढाँचाको आवरण रहेको अर्थ मन्त्रालयले जनाएको छ। यसका लागि राजस्व सङ्कलनको दायरा विस्तार गर्ने योजना समेत सरकारले राखेको छ। शैक्षिक कर पालना, कर प्रशासनको सुदृढीकरण र डिजिटल प्रणाली मार्फत कर सङ्कलन लगायतका कारणले कर सङ्कलन प्रक्रियामा पारदर्शिता ल्याउनुका साथै करको दायरा विस्तार गर्ने अपेक्षा विभागले तयार गरेको रणनीतिबाट गरिएको छ। कोभिड-19 पछि नेपालको अर्थतन्त्रमा आएको सुस्तताले औद्योगिक उत्पादन र राजस्व सङ्कलन दुवैमा गम्भीर धक्का लाग्न पुगेको छ। आर्थिक वर्ष 2079-80मा नेपालको राजस्व सङ्कलनमा ऋणात्मक 10% गिरावट आएको आन्तरिक राजस्व परिचालन रणनीतिमा उल्लेख छ। आर्थिक गतिविधिमा सुस्तता, कमजोर पुँजीगत खर्च, राजस्व चुहावट, वैदेशिक व्यापारमा आएको कमी लगायतका कारणले सरकारले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। राज्यको लक्ष्य प्राप्त नगर्दा सरकारलाई खर्च व्यवस्थापनमा कठिनाई हुँदै गएको छ। राजस्वले ननागेको खर्च आन्तरिक तथा बाह्य ऋणबाट व्यवस्थापन हुँदै आएको छ। यस अवस्थामा सरकारले राखेको महत्वकांक्षी राजस्व सङ्कलन गर्ने आन्तरिक राजस्व परिचालन नीति र सरकारको लक्ष्य पूरा हुने अवस्था भने अहिलेकै आर्थिक सूचनाका अनुसार पूरा नहुने देखिएको छ। यसतर्फ पनि सरकारको ध्यान जानुपर्ने देखिन्छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।